फेरि फेरि आउनुपर्छ।
फिल्म दामी छ, दामी छ।
बलराम यो जस्तो पिक्चर नेपालमा बनेको छ, यो पिक्चर चाहिँ एकदमै साह्रै राम्रो हैन, यो भावुक बनाउने टाइपको छ, अत्यन्तै राम्रो लाग्यो।
के रहेछ भन्ने
सन्तान भन्ने मान्छे चाहिँ जातमा विवाद हुनु हुँदैन, हामी भनेको मानव हो, सबै कुराहरू बराबर हुन्छ भन्ने कुराहरू म चाहिँ बुझ्यो है। एकदमै म पनि पत्रकार नै हो, तपाईँलाई इन्टरभ्यू दिइहालेँ है फेरि।
अब सन्तानको महत्त्वमा चाहिँ
एकदमै राम्रो छ है, एकदम ठिक छ, पारिवारिक पनि छ हैन, अलिकति चेतनामूलक छ, रमाइलो लाग्यो।
राम्रो छ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो, राम्रो राम्रो।
बलराम मन पर्यो, बल्ले।
राम्रो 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 लाग्यो
के मन पर्यो तपाईँलाई? कुन पार्ट मन पर्यो?
हजुर,
कुन पार्ट मन पर्यो तपाईँलाई? के चिज चाहिँ मन पर्यो?
सबै कुरा सबै कुरा
नाता भन्दा हैन, बाहिरी सम्बन्धको नाता राम्रो हुँदो रहेछ भन्ने
दुःखको कुरा। आँसु आयो कि
सत्यको जित हुन्छ भन्ने कुरा देखियो,
आँसु चाहिँ आयो।
ल बबाल बबाल।
एकदमै राम्रो छ। सन्तान आफ्नो कोखबाट मात्रै नभइकन कर्म दियो भने पनि आफ्नो हुँदो रहेछ भन्ने चाहिँ भावना।
राम्रो लाग्यो,
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
दामी छ,
एकदम बब्बाल। रुवायो फिल्मले, धेरै राम्रो लाग्यो।
धेरै राम्रो थियो है, अर्काको रगत भए पनि आफ्नो भनेर बचाएको। राम्रो, भावनाको नाता ठुलो हुन्छ। राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदम राम्रो।
राम्रो छ, राम्रो, एकदम राम्रो छ, एकदम राम्रो।
स्टोरी हल्का कम भयो। राम्रो एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, एकदम
राम्रो छ, राम्रो।
Very good. Balaram.
Film हेर्न सबैजना आउनु होला है।
राम्रो लाग्यो,
एकदम राम्रो,
राम्रो लाग्यो।
फिल्म चल्छ, एकदम बवाल छ है, यो बवाल छ, यो चल्छ, यो राम्रो छ, नेपालमै बस्नुपर्छ भन्ने छ, एकदम राम्रो छ।
एकदम राम्रो, राम्रो, बवाल छ, बवाल।
एकदम राम्रो छ है, सबैले आएर माया गरिदिनु पर्यो।
राम्रो छ,
ओ कति राम्रो, कति राम्रो, धेरै
एकदम बेस्ट, एकदम बेस्ट,
एकदम राम्रो छ, राम्रो लाग्यो। दामी रहेछ, राम्रो रहेछ फिल्म एकदमै।
कथा स्टोरी सब राम्रो छ।
स्टोरी मन पर्यो, मन पर्यो, मन पर्यो।
राम्रो बाबु, म नि कोही बेला जवानी यसो ठेकापट्टा गरेको मान्छे, अलिकति रहस्य बुझेँ, राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो। ल
राम्रो लागेको थियो। रगतको नाता चाहिँ राम्रो हुन्छ होइन, सन्तानलाई मात्रै गर्नुपर्छ भन्ने छैन। धेरै राम्रो छ, एकदम राम्रो छ। मलाई चाहिँ लाग्यो, अरूलाई चाहिँ लागेको बारेमा थाहा छैन।
सोहरू धमाधम चलिरहेको छ र आज पनि हाउसफुलै छ। सबै नेपालभरकै देशभरकै जुन यो प्रदर्शनमा आएको चलचित्र पुरै हाउसफुल हुँदै गर्दा चाहिँ कस्तो लागिरहेछ दाइ?
ओहो, एकदम खुसी लागिरहेछ। अब किनकि यो कस्तो हुँदैछ भने अहिले पनि बाहिर निक्लिँदै गर्दा एकदम खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ राम्रो छ भनिरहनु भएको छ। अब कहिलेकाहीँ लाग्छ दर्शकले कलाकार भेटेपछि राम्रो भनिदिनु भयो कि जस्तो पनि लाग्छ, तर त्योभन्दा पनि उहाँहरू आफै राम्रै भन्दै हुनुहुन्थ्यो। त्यो हिसाबले एकदम खुसी लागिरहेछ। सबैभन्दा पहिले त फेस्टिभलमय छ अनि एउटा देशले एउटा फरक कोणबाट अलिकति अभ्यास भइरहेछ देशको अहिले परिस्थितिमा, त्यो अभ्यासलाई चाहिँ सहजतामा लगिरहेछ, एउटा ट्रमा रिलिज भएको अवस्था पनि छ, हेरिरहनु भएको छ, खुसी लागिरहेछ।
लामो समयको मेहनत र यो प्रयासपछि यो रिलिज आउँदै जुन यो प्रदर्शनमा आउँदै गर्दाखेरि चाहिँ दाइ कतिको डर लाग्दो रहेछ?
के के हुँदो रहेछ मनमा, के के?
यसो डर त अब हरेक चिजहरू निक्लिँदै गर्दा इक्जाम दिने जस्तै त हो, इक्जामको दिन अलिकति डर लाग्छ, त्यसपछि सहजता हुँदै जान्छ। त्यस्तै हो, पहिलो दिन अलिकति डर जस्तो थियो, अहिलेको अवस्था हेर्दा बढ्दै गएको अवस्था छ। सबैले राम्रो भनिरहनु भएको छ, रेस्पोन्स राम्रो आइरहेछ, अलिक फरक स्टाइलमा रहेछ, अलिक प्राकृतिक दोहनको हिसाबको कुराहरू पनि निक्लेको रहेछ, सामान्य चिजबाट पनि घटना घट्छ, घटेपछि फरक चिज हुँदो रहेछ भन्ने एउटा कुरा आइरहेछ। त्यो भएर गजब लागिरहेछ, राम्रो लागिरहेछ।
मैले नायिकाज्यूलाई सोधेँ कस्तो भइरहेछ अहिले तपाईँको त यो दोस्रो चलचित्र होइन, अहिले यसरी चल्दै गर्दाखेरि के पाउनु भएको छ?
यो पहिलो हल भिजिटले गर्दा मैले दर्शकहरूको माया यस्तो अगाडिबाटै पाउन पाइरहेको छु मैले। एकदमै रमाइलो लागिरहेछ। अनि दर्शकहरूले मेरो क्यारेक्टर नि रुचाइदिनु भएको छ, बच्चाहरूले नि कुसुमजी भन्दै आइरहेछ। त्यो सबै फिल गर्दा चाहिँ मलाई एकदमै माया पाएको जस्तो नि भइरहेछ, राम्रो भइरहेछ।
सबैले राम्रो भन्दै गर्दाखेरि चाहिँ होइन, अब चाहिँ करियरमा अगाडि बढ्ने यो मौका हो भन्ने त्यो लागिरहेछ है, अब चाहिँ केही होला जस्तो लागेको छ नि है।
अब चाहिँ लागेछ हल्का।
के छ अब तपाईँ सुरुवाती दिनमा अब चलचित्रमा खेल्दै गर्दा चाहिँ कतिको गाह्रो कतिको सजिलो के थियो?
गाह्रो पनि थियो किनकि अब डायलग डेलिभरीहरू चाहिँ अलिकति च्यालेन्जिङ लाग्थ्यो मेरो लागि, तर विजयजी हुनुहुन्थ्यो, अलिकति सजिलो बनाइदिनु भयो मलाई। त्यही हो, सजिलो चाहिँ भयो पनि
सजिलो भयो
विजय दाजु तपाईँ के छ, कसरी जोडिनु भयो चलचित्रमा चाहिँ?
उहाँले गर्दा चाहिँ।
तपाईँलाई पहिला स्क्रिप्ट भनौँ न वरिष्ठ बलरामको चाहिँ यो चलचित्र चाहिँ खेलिदिन पर्यो भनेर जुन प्रस्ताव गर्दै आउँदा चाहिँ के हुन्थ्यो तपाईँको?
मलाई।
अब त्यो चुज हुन्छ कि हुँदैन, के हुन्छ, स्क्रिप्टहरू हेरिन्छ कि हेरिन्न?
यस्तो छ, यो वरिष्ठ बलराम त आजभन्दा 4 वर्ष अगाडि पोस्टर आइसकेको छ। यसमा खेल्ने अभिनय गर्ने अभिनेता पनि फरक हुनुहुन्थ्यो, खगेन दाई हुनुहुन्थ्यो होला सायद। यो सिनेमा धेरै अगाडिदेखि चर्चा भएको सिनेमा हो, मेरो भागमा रहेछ, भागमा परेको मात्र हो। सुन्दै गर्दा रमाइलो लाग्यो, दया दाईसँग यस्तो क्यारेक्टर गर्ने भनेपछि झन् रमाइलो लाग्यो, इन्ट्रेस्टिङ। प्रस्ताव ल्याउनु भयो, निर्देशकको हिसाबमा अब्बल भएको निर्देशक हुनुहुन्थ्यो सुरेन दाई। ठिक छ गरौँ दाई, मलाई पनि एक्सपेरिमेन्टल काम हुन्छ, फरक एङ्गलबाट हेर्न पाउँछु, गर्न पाउँछु भनेर त्यो अफरको अनुसार लिएको मैले।
भनौँ न अहिलेसम्मको यो चलचित्र मध्येको तपाईँको पनि अलिक फरक काम, यो फरक अनुभव रह्यो होला है पक्कै पनि।
मेरो लागि फरक किनकि त्यो एउटा प्रेम छ, थोरै प्रेम छ, अलिकति समयअनुसारको द्वन्द्व छ, द्वन्द्वसँगैको परिवारको सम्बन्धका प्रेमहरू छन्, कथाहरू छन्, त्यही भएर एउटै सिनेमाभित्र फरक लेयरहरू छ, त्यो महसुस गर्न पाउँदा रमाइलो लाग्यो मेरो लागि।
दाइ तपाईँले फिल्म चुज गर्दाखेरि कसरी चुज गर्नुहुन्छ कि विजय दाईले जुन फिल्म खेल्यो त्यही फिल्म हिट चुज कसरी के खाएर चुज गर्नुहुन्छ दाइ?
होइन त्यस्तो हिट त छैन, त्यति धेरै ठुलो कुरो गर्नु भएन भने जस्तो। यस्तो छ, सिनेमा सबैभन्दा पहिले हिट फ्लप थाहा छैन मलाई, तर सिनेमा हेरिरहँदा दर्शकलाई या तपाईँहरूलाई पनि राम्रो त्यो सिनेमा भन्ने चाहिँ हुनुपर्छ भन्ने ठान्छु, त्यो हिसाबको चुज गर्छु। धेरै त्यस्तो छैन, म त्यस्तो भयङ्कर हो त होइन।
अडियन्सको रिभ्यू हेर्दाखेरि चाहिँ दाइ पूर्णबहादुरको सारङ्गी जस्तै हिट हुने खालको फिल्म बनाएको छ यो भनेर धेरैजनाले सँगै गरिराख्नु भएको छ। कति खुसी लाग्छ दाइ यो सुन्दाखेरि चाहिँ?
सुन्दा त रमाइलो लाग्छ, आफ्नै इतिहास हो, हाम्रै इतिहास हो। अनि हलबाट निक्लिँदा उत्साह जुन देखिन्छ, उहाँहरू कराउनुहुन्छ, चिच्याउनुहुन्छ, अझ गीत सबैलाई कण्ठ छ, जस्तै पूर्णबहादुरमा तपाईँले भने जस्तो र यहाँ चाँदीको भने जस्तो यहाँ न्याउली बनाइमा भइरहेछ, अनि त्यो माहौलले पनि एउटा माहौल क्रिएट गर्छ जस्तो लाग्दा खुसी लाग्छ, रमाइलो लाग्छ।
दाइ कतिको प्रेसर हुन्छ अब मुभीहरू गरिराख्दाखेरि चाहिँ? अहिले विजय बराललाई चाहिँ पूर्णबहादुरको सारङ्गी हिट भएदेखि पत्याइरहेको छ पनि भनिरहेको छन् होइन, कतिको प्रेसर फिल हुन्छ दाइ मुभीहरू लिइराख्दाखेरि चाहिँ तपाईँलाई? यो वरिष्ठ बलरामले कतिको निन्द्रा लागिरहेछ लागिरहेको के छ?
निन्द्रा त लाग्छ, निन्द्रा त बरु छोरीले उठाउँछ सिनेमाले भन्दा पनि, सानी छ छोरी भर्खर। अनि कस्तो हुन्छ भने प्रेसर अलिअलि प्रेसर थोरै चलिदियोस्, चलिदिइराखेर जसले सिनेमा बनाउँदै हुन्छ सिनेमाले पनि माहौल दिन्छ, अनि त्यो माहौलबाट उहाँहरूलाई पनि सहज हुन्छ, मलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले त्यो किसिमको चाहिँ प्रेसर हुन्छ। तर भयङ्कर एकदम प्रेसर लिएर तनाव चाहिँ लिएको अवस्था छैन, किनकि म सिनेमामा गर्ने चरित्रलाई चाहिँ प्रेसर लिन्छु, सिनेमाले कति कमाइ गर्छ भन्ने कुरा चाहिँ प्रेसर लिन्न।
नायिकाजीलाई मेरो प्रश्न होइन, हजुर अब हजुर पनि विजयजीसँग हुनुहुन्छ यति बेला होइन, उहाँले पनि हिट दिइसक्नु भएको छ, कतिको चाहिँ आफूलाई सेफ साइडमा छु जस्तो लाग्छ?
हजुर, सेफ साइडमा चाहिँ अब मैले भन्न सक्दिनँ, तर अहिले चाहिँ लागिरहेछ हल्का चाहिँ सेफ साइडमै छु। नेगेटिभ वेमा चाहिँ मैले लिएको छैन, उहाँहरूको स्याडोमा पर्दा नि अब लाइक पोजिटिभ वेमै मैले लिइरहेको छु। त अहिले चाहिँ मलाई रमाइलै लागिरहेछ।
विजय दाईलाई सोध्न चाहेँ मैले यति बेला, तपाईँहरू एकदमै दया दाईसँग चाहिँ एकदमै ट्विनिङ मिलिरहेको जोडी, जहाँ पनि सँगै हिँड्ने जोडी मुभीमा होइन, यो पालि वरिष्ठ बलरामको प्रमोसनमा किन हिँड्नु भएको होइन? कतिजनाले चाहिँ के हो साँच्चीकै रियल लाइफ पनि झगडा पऱ्यो कि दयासँग चित्त नबुझाएको हो कि भन्नुभएको छ, के छ वरिष्ठ बलराम किन नहिँड्नु भएको?
प्रश्न एकदम रमाइलो छ। हामी यस्तो छ, अब हाम्रो अगाडि आउने चलचित्र जारीको लागि तयारी गर्दैछौँ, त्यसको लागि कबड्डी सुटिङ भइरहेछ। कबड्डी सुटिङ गर्दा दाजुभाइ बाँडिएर आएको हो, म काठमाडौँ आएँ, दाइको सुटिङ चलिरहेछ कबड्डीको, फेरि जारीमा दाजुभाइ फेरि सँगै आइहाल्छौँ प्रमोसनको सिलसिलामा। हामी त्यस्तो सम्बन्ध एउटा सिनेमाले छुट्याउने सम्बन्धै होइन, लामो सम्बन्ध छ, प्रेम छ, त्यो ठिक छ, त्यो ठिकै हो।
दाइ यो पूर्णबहादुरको सारङ्गीपछि चाहिँ दर्शकहरूले के भनिरहनु भएको छ भने जति पनि फिल्म सिनेमाहरू बने बाउ छोराको स्टोरीमा बने त्योभन्दा फरक बनेनन्, पूर्णबहादुरको सारङ्गी छेउछाउ रहेर नै बने, तर यो फिल्म चाहिँ यस्तो बन्यो कि सबै स्टोरी समेटेर एउटा ढुङ्गा माटो खोलाको विषयमा पनि यति राम्रो फिल्म बनाउन सकिने रहेछ भन्ने दर्शकहरूले भनेर एकदम मन पराइदिइरहनु भएको छ कि यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो छ, नेचरसँग सबैजना जोडिन्छौँ। ढुङ्गा अब माटो भन्ने कुरा आफ्नो हकको कुरा हो। अब एउटा टेन्डर हालेर लिइने कथामा अनि कोही पात्रले त्यो गरिरहँदा आफ्नै ठाउँ आफ्नो माटो चाहिँ चलाउन नपाउँदाको अवस्थाले सृजना गरेको कथा हो। त्यही भएर नेचरसँग नजिक भएको हिसाबले पनि यो कथा त्योसँग जोडिएर त्यो सानो कथाको ट्विस्टले पनि कथा बन्न सक्छ भन्ने कथाको उदाहरण चाहिँ अहिले वरिष्ठ बलराम भएको छ। त्यो हुँदा त खुसी लाग्छ, यस्तो कथाले पनि सिनेमा बन्छ, बन्नुपर्छ भन्ने देखिँदा त रमाइलो लाग्छ।
मर्निङ सोज the day भने जस्तै दर्शकहरूको यस्तो भिड, यस्तो चाप, एक दुई दिनमै होइन फिल्म चलेको एक दुई दिनमै मैले जस्तै पूर्णबहादुरको सारङ्गीकै याद आयो मलाई होइन। अब चाहिँ यो फिल्मले चाहिँ अब लङ टर्म जान्छ भनिरहनु भएको छ दर्शकहरूले। अनि अब यो चाहिँ अब बजार पिट्छ है, यसले चाहिँ एकदम बलराम पनि मन पर्यो, कुसुम पनि एकदमै मन पर्यो, आफ्नै देशमा के गरौँ भन्ने खालको मौलिक सन्देश दिने चलचित्र बनेको छ भनिरहनु भएको छ दर्शकहरूले। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो अब तपाईँले भने जस्तै त्यस्तै खानिदिनु हुनु चाहिँ हामीलाई खुसीको कुरा हो। एउटा चरित्रले न्याय गर्यो, हामीले गर्न सकेको काम भयो। अर्को सिनेमाले पनि केही गरिरहेछ। आजको दिन थियो हामी यसरी नै ढोकामा उभिएर पूर्णबहादुरको गन्थन गर्दै थियौँ। यही समय हो, समय यस्तै थियो, भिड यस्तै थिए। हामी त्यही अनुसार 102 दिन 105 दिन मनायौँ। हुनसक्छ सिनेमाले कतिखेर कसो के हुन्छ थाहै छैन।
दाइ आज दोस्रो दिन होइन, अब अहिले त जे पनि व्यापारकै कुरा हुन्छ होइन, दोस्रो दिन भइराख्दाखेरि चाहिँ के कति कमाए जस्तो लाग्छ मुभीले चाहिँ? यो ठुल्ठुलो हलहरू हाउसफुल छ,
छ अन्दाजै हुँदैन मलाई त। कुनै हल हाउसफुल छन् अनि कुनै हलमा कम होलान्। अब त्यो आकलन गर्न प्र्याक्टिकली हिसाब गर्न मलाई आउँदैन। जे होस् माहौल अकुपेन्सी राम्रो छ, 50 भन्दा माथि छ।
यस राम्रो कमाएको छ।
अकुपेन्सी राम्रो छ अरे, अब त्यो रिपोर्ट त भन्नुहुन्छ होला, तर मेरो हिसाबमा राम्रो गरेछ।
त्यो त नयाँ आजबाट दुईवटा फिल्म रिलिज पनि भएको छ नेपाली फिल्म होइन, कतिको सोच पाएको छ वरिष्ठ बलरामले, कतिको चाहिँ हलको सपोर्ट पाइराख्नु भएको छ, कतिको कटौती भएको छ सोचहरू?
हो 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 हो। त्यसो सो कटौती भएको छैन तर वृद्धि पनि भएको छैन अरे भन्ने सुन्न आएको छ। कटौती नहुँदा वृद्धि पनि नहुँदा चाहिँ अलिकति दाईहरू खिन्न हुँदै हुन्थ्यो, हामीलाई सो चाहिन्थ्यो, बढिरहेछ, दर्शकहरू आइरहनु भएको छ, हामीलाई सो बढाइदिनु हुन्थ्यो भन्दै हुनुहुन्छ। अब त्यो त एउटा आफ्नो जिम्मेवार पक्षले त्यो समझदारी गर्ने कुराहरू होलान्, बढ्छ होला। हाम्रो काम हुँदै गएपछि राम्रो देखिँदै गएपछि बढ्छ होला।
कति करोड कमाउने अपेक्षा छ दाइ?
करोडौँ करोड कमाउने अपेक्षा चाहिँ यति करोड भन्ने इङ्कित छैन, जिरोकै आधारमा बस्ने हो। करोडौँ करोड कमाउने कति भन्ने कुरो थाहा हुन्छ पछि।
दाइ एउटा अन्तिम प्रश्न,
अन्तिम
जाउँ न
तपाईँ र हिरोइन समृद्धि अर्याल बिच प्रेम छ अरे, त्यो कस्तो खालको प्रेम हो?
मेरो र समृद्धिसँगको उसको उसको र मेरो प्रेम त छँदै छैन, तर बलराम र कुसुमको बडा प्रेम छ होइन।
प्रेम छ अरे, कस्तो खालको प्रेम हो छुट्याइदिनु पर्यो।
मेरो प्रेम कसरी हुन्छ, दुइटै छोरी भइसक्यो यार, छोरा छोरी छ मेरो।
खै के होला
फिल्ममा
ए फिल्ममा त बडा राम्रो प्रेम छ, त्यो केमिस्ट्री मान्छेले मन पराइरहनु भएको छ।
बलराम र कुसुम।
अनि बलराम र कुसुमको प्रेमलाई एकदम माया दिइरहनु भएको छ। न्याउली बनाइमा भनेको नाच्दा पनि रमाइलो मानिरहनु भएको छ। त्यो चाहिँ प्रेम चाहिँ बडा गजबको प्रेम भएको छ।
कस्तो खालको प्रेम हो त त्यो भनिदिनु?
त्यो एकदम त्यो चरित्रको विशेष प्रेम हो त्यो।
हजुर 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 हजुर
त्यो जसरी रियल लाइफमा हुन्छ नि त्यस्तै प्रेम हो, तर चरित्रको है, फेरि रियल लाइफको होइन।
रियल लाइफमा।
रियल लाइफमा म सिङ्गल नै छु।
रियल लाइफमा सिङ्गल छ, कोही छ भने कोही छ भने।
Next.
Thank you so much. यो तिहारको माहौलमा आइरहनु भएको छ, फेरि पनि हेरिदिनु होला, कस्तो लाग्छ भनिदिनु होला।
Thank you so much.
ओके दाइ, हस्, बधाई छ।
Thank you.